हेलो, अहिले चाहिँ हामी चाहिँ अब लाचेन जाँदै गरेको हामी सबैजना। यो नाङ्गा र रिचुको बाटो चाहिँ रुट चाहिँ साह्रै बिरुप भएछ, सबै भट्केर यस्तो भइसकेछ जग्गाहरू पनि। अहिले चाहिँ हामी चाहिँ चुङथाङ पुग्यो। चुङथाङ पुगेर चाहिँ म चाहिँ अलिकति खाजा बनाउनु लगाएर चाहिँ म चाहिँ खाएको म्यागी। किन चाहिँ म चाहिँ बिहान खाजाहरू खाएको थिइनँ हो, त्यही भएर म चाहिँ अब खाजा खाएर चाहिँ दबाई खानु भन्थ्यो कि, त्यही भएर चाहिँ म चाहिँ अब खाजा छिटो छिटो बनाउनु लगाएर चाहिँ म चाहिँ खाजा खाएर चाहिँ दबाई खानु भन्थ्यो, त्यही भएर चाहिँ अहिले खाजा खाएको। ल है, अब हामी चुङथाङबाट पनि हिँडेको हो। बिहान चाहिँ हामी माङाङबाट चाहिँ चुङथाङसम्म चाहिँ ट्याक्सी गाडीमा थियो। अब चाहिँ यहाँबाट चाहिँ फेरि अर्को गाडीमा गएको लाचेन चाहिँ। अब हामी चाहिँ लाचेन पुग्यो हो। अब रेडी गरेर साङ पोल्न लागि अब चम्पाहरू सबै मिसाएर चाहिँ अब साङ पोल्नु पर्ने छ। त्यही भएर चाहिँ अनि दाउरा पनि काट्यो। अब आगो पोकेर चाहिँ यो चाहिँ अब साङ पोल्नु भन्छ। त्यही भएर चाहिँ अब यो साङ पोलेछ भने सबै प्राणीलाई राम्रो हुन्छ, के भन्छ अब देवी देवतालाई पनि राम्रो हुन्छ। त्यही भएर चाहिँ अब यो साङ पोलेछ भने सबैले फाइदा हुन्छ। त्यही भएर चाहिँ अहिले हामी चाहिँ रेडी गर्दैछौँ। हामी चाहिँ अब सङ्घको पूजा गर्न आँटेको छु। यो सङ्घ गरिछ भने सबै प्राणीहरूको लागि नै हो। त्यही भएर चाहिँ हामीले चाहिँ सङ्घको पूजा गर्न आँटेको छु। र चाहिँ हामी चाहिँ अहिले लाचेनमा छु। अब चाहिँ हामी त्यो अलिकति बाटोतिर अब रोडतिर घुम्दै हिँडेको, जग्गातिर हेर्दै हिँडेको। अब पूजासाजा सबै सकेर चाहिँ हामी चाहिँ अब फर्किन आँटेको। अब यहाँ गाडी चाहिँ यो छ। अब हामी चाहिँ अब फर्किन आँटेको। यहाँ चम्पा छ। हामी चाहिँ अब चुङथाङसम्म गाडी छ। अब चुङथाङबाट फेरि अर्को गाडीमा जान्छ हामी चाहिँ। तर अहिले चाहिँ यहाँ लाचेनमा चाहिँ अहिले पानी परेछ, पुरा झारै झारै छ।
दामी रहेछ। अन्त ठुलो गाडी अलिक अन्त जग्गामा।
गाडीमा चढ्यो, अब हिँडेको। अब चाहिँ हामी
बाई बाई।
हामी चाहिँ फर्केको लाचेनबाट।
के भनेछ?
अब
तपाईँहरू भिडियो हेरेर लाइक सेयर गरिदिनु होला। दुःख भए पनि हामी चाहिँ अब लाचेनदेखि फर्किँदैछु।
होइन ए हो, ठिकै छ है।
धन्यवाद, बाई बाई।
जाडो छ।
है।
के
ल सो आजको भिडियो चाहिँ यति नै हो। अब तपाईँलाई भिडियो राम्रो लागेछ भने लाइक सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Okay, bye.